र हामी अब निस्क्यौँ। के अरे छिलो? Fresh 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 fresh. ले अहिले भनेको ठ्याक्क हामी लाहानोरतिर पेडा। अब सिलो तिमीलाई त मिठो लाग्दैन नि होइन? ल हाम्रो माछा यहाँ बन्दैछ, पख पख खाऊँ न पहिला एक दुईवटा।
दा यस्तो लामो नखाने, लामो नखाने।
लाइन पनि झट्टै गयो, अब भनेको हामी घर पुग्छौँ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको लगभग भनेको 7 बजेको छ। सिलो गुड मर्निङ, के छ खबर?
हेलो,
अलि निहुरेर बस, तिम्रो मुन्टो काटेला फेरि, ठिक छ? कतिको गल्ली छ हिजो?
जे नगर त्यस्तो धेरै गर्दै।
र अहिले चाहिँ म भनेको ठ्याक्क होटलको बाहिर कफी खाँदै सर र बसेको छु। हेटौँडा एकदमै चिल खाले होटल टुराईमा शीतल है हेटौँडा हुन चाहिँ
हेटौँडा शीतल रहेछ, झापाहरू हेर्दा त धेरै शीतल।
झापाहरू धेरै शीतल, चिसो छ त हेर त बिहान नि।
त्यही त चिसो यतिको त नि, पहाड नजिकै छ नि त फेरि।
जाऊ कफी त्यहाँ छ, कफी बनाएर ल्याऊ।
अनि त्यो नानीलाई अलिकति बनाएर बोक्नु पऱ्यो लिटो।
ए लिटो बोक्नु पर्यो, ल त्यसको कफी खाँदै गर नि त। यस्तो बवाल गरी चाहिँ यस्तो बवाल गरिरहेछ थाहै पाइएन। अनि हामी कहाँ हिँडेको भन्दाखेरि मैले साँच्चै भनेको थिइनँ, हामी भनेको झापा हिँडेको। त्यो भएर हिजो भनेको हामी मनोकामना दर्शन गर्दै अब यहाँ हेटौँडा आएर बस्यौँ। आजको यात्रा भनेको हाम्रो झापासम्मको हुन्छ, गाडी चार्ज गर्नुपर्ने छ। र मेरो यहाँ बाहिर बसेर कफी खाँदाखेरि भनेको दुई चारजना सब्सक्राइबर पनि भेटिरहेको हुन्छु, एकदम खुसी लाग्छ यार। जहाँ गए पनि हुन्छ नि, हिजो मनोकामना पनि यता गए पनि जहाँ गए पनि दुई तिनजना सब्सक्राइबर भेटिरहेको हुन्छु, एकदमै खुसी लाग्छ क्या। अनि कतिजनाले चाहिँ देख्नु हुँदो रहेछ, घरमा गएर म्यासेज गरिराख्नु भएको हुन्छ, तपाईँलाई त्यहाँ देखेको थिएँ, तपाईँलाई त्यहाँ देखेको थिएँ, तर मैले बोलाइन अप्ठ्यारो लागेको भन्नुहुन्छ है। अब हेर्नु, मलाई त के थाहा त अब तपाईँ मेरो सब्सक्राइबर हो कि होइन, कसरी चिन्नु मैले त होइन। अनि म चाहिँ एकदम खुसी लाग्छ कि अप्ठ्यारो नभन्नु, तपाईँहरूले मलाई जहाँ भेटे पनि बोलाउनु, म जस्तो अवस्थामा पनि एकदमै मलाई खुसी लाग्छ क्या। तपाईँहरूले बोलाउनु भयो भने ए मलाई हेर्ने हुनुहुँदो रहेछ भनेर झन् कस्तो खुसी लाग्छ। त्यो केही अप्ठ्यारो नमान्नु, जस्तो अवस्था जहाँ भए पनि तपाईँहरूले मलाई बोलाउनु होला, म एकदम मजाले बोल्छु तपाईँहरूसँग। कतिजनाले बाबु बोल्नुहुन्छ हुन्न, अप्ठ्यारो लाग्यो त्यो भएर बोलाइन भनिराख्नु भएको हुन्छ क्या, कमेन्ट मेसेज पो गरिराख्नु भएको हुन्छ। त्यस्तो चाहिँ नभन्नु है, जहाँ भेटे पनि जस्तो अवस्थामा पनि बोलाउनु होला है। लिटो बनाऊ,
रोटी बनाएँ।
लिटो बनाएर एकदम रेडी भएको छ। फेरि यहाँ चाहिँ हामी जहिले बस्ने भएको हुनाले लिटो सिटो टक्क आफै छिरेर पकाइछ नि, सिलो सजिलो घरे जस्तो भाइब्स होइन।
रुम पनि सेम, किचन पनि फेमिलियर भइसक्यो।
रुम पनि सेम लिन्छौँ अनि फ्यामिलियर सबैजना चिनजान प्लस होइन। अनि लिटो टक्क आफै छिर्ने गर्ने, लिटो बनाउने गर्ने, पकाउने के के चाहियो नानीलाई त्यही अनुसार हामी चट्टसँगले आफै बनाइहाल्छौँ। अब छोरी पनि सुतिराखेको छ, माथि माथि जान्छौँ हामी, त्यस पछाडि लगभग लगभग हामी निस्किने तर्फ गर्छौँ। फेरि भरे राति हुन्छ, राति गाडी कुदाउनु एकदम गाह्रो क्या, फेरि त्यो डिम लाइटै गर्दैनन् क्या, पुरै हाइलाइट बालेको हुन्छ होइन। स्लो पनि कतिजनाले त गर्दै गर्दैन क्या।
ल जाउँ जाउँ, म गएँ ल माथि।
ल ल जाउँ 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 जाउँ, ओके ओके, म पनि निस्किन्छु हिँड। ल भयो त्यति हो बोक्ने। बेबी सानै सानै नउठेर हेर्नु न, उठ्नै मान्दैन, उठ्ने सानै छोरो छोरी चोली यता हेर्नु न, यता हेर्नु न, उठ्नु न बेबी न ल ल ल ल ल ल नउठ्नु अरे, उठ्नु न उठ्नु न, आँखा हेर्नु न, आँखा हेर्नु न, ए यता हेर्नु न, नउठ्ने सुतेको छ। उठाउनु खोजेको अघिदेखि नै बोलायो मलाई पुरै ठेलेर उता फर्केर सुतेको सुते। अनि हामी त हिँड्न आँटेको छोरी, उठो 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 उठो।
बिचरा कस्तो बोलाउँदा बोलाउँदा रिसाउने।
अँ अँ चिसो आनन्द एसीको हावाले त छोरी त उठ्ने। अब उठ्नुपर्छ बेबी, ढिला हुन्छ फेरि, घर पुगिँदैन फेरि बेबी, उठ्नु उठ्नु। अब उठाउँछु। लु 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 मेरो छोरी बल्ल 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 सानी, हेलो गुड मर्निङ हजुर।
यसले त लाभो
सानी अब चाहिँ बाबा ममा निस्किन आँट्यो भनेर फाइनल टाइममा उठ्यो छोरी। अब म पुरै ब्याग बोकेर एकदम रेडी भइसकेको थिएँ, छोरी पनि ढोक्कै उठ्यो फेरि। खोइ त हाँसिदिनुहोस् हाँसिदिनुहोस्। के चाहियो हजुर, के चाहियो हजुरलाई, के चाहियो हजुर? अँ लु फ्रेस हुनु त, अब घर जाने हो नि त, लु त फ्रेस हुनु, फ्रेस। ल ल हामी अब निस्क्यौँ। के अरे छिलो?
रिम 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 रिम
अँ रिमझिम रिम पानी पर्दै रहेछ। अब हामी निस्क्यौँ।
यो राख्नु पऱ्यो अफ गर्नु त गाडी।
अँ राख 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 छोरो छोरी, फ्रेस हुनुभयो तपाईँ अब? ए ए फ्रेस हुनुभयो मेरो बेबी अब। ल र अहिले म भनेको चार्जिङ ठ्याक्क आएर कनेक्ट गरेको छु, लगभग 30% जति भएको थियो। हेटौँडादेखि ओरतिर ठ्याक्कै एनइएको चार्जिङ स्टेसन छ। म जहिले लगभग 4 चोटि 5 चोटि भइसक्यो। ए छोरी के भयो तिमीलाई भोक लागेको छ कि छैन? छ कि छैन? ल आउनु आमाकोमा जाउँ, हाम्रो आमा उता हुनुहुन्छ नि, जहिले आउँदा बस्ने आमा। दुई तिनचोटि आइसकेको छ आमाकोमा नि। ल अब म गाडी लक गरिदिन्छु, त्यस पछाडि 1 घन्टा जस्तो त हामी बस्नै पर्छ चार्ज गर्नको लागि। 1 घन्टा बस्छौँ। अनि छोरीलाई भोक लागेको छ भने छोरीलाई खुवाउने ओर्ने व्यवस्था पनि हामी गर्छौँ। सानी छोरी, यहाँ छोरी रहेछ, छोरी यता हेर्नु, साने यता यता, साने छोरी यता हेर्नु न, बाई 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 बाई। ल यता जाउँ ल, अब ब्याक सरौँ त, ब्याक सर हामी गएको छोरी, बाई बाई, लु Bye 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 bye.
आउनु भन्नु न, आउनु आउनु भन्नु, आउनु भनेर बोलाएर आएको थियो नि त अघि। बाई।
ए ल ल ल,
अघि चाहिँ आउनु आउनु भन्दै
हामी आउनु आउनु भन्दै थियौँ, हामी यता गएको।
अन्त ए आउनु भयो भनेर माया दिँदैछु।
ए हे ल हामी चाहिँ यहाँ लु माया दिनु, माया दिनु लु।
माया दिनु त।
आमाले के चप बनाउँदै हुन्छ? हामी त आएको आएको गर्छौँ नि आमा यहाँ त होइन। अनि हामी ओर्डर गर्दा मात्र हो नि त, एक महिनामा, एक महिना अगाडिका,
कति आउनु झापा र काठमाडौँ।
एक महिना अगाडि हो। हामी आउँदाखेरि त जहिले यहाँ आउँछौँ नि त। आउँदाखेरि हाम्रो चार्ज हाल्ने ठाउँ यही हो, चिया खाने खाजा खाने ठाउँ भनेको यहीँनिर हो। ठ्याक्कै आमाकोमा बसेर खाजा खाइन्छ। अब के अन्डा खाउँ कि के खाउँ?
हिजो धेरै खाएर होला ग्यास्ट्रिक भएको, म त आज केही नखाउँ जस्तो छ।
अन्डाले केही पनि हुँदैन। ल अन्डा दिनु आमा उसिनेको।
कुन्टेलाई पनि, कुन्टेलाई
कुटेलाई पनि एउटा खुवाइदिउँ। अन्डा खाउँ, अन्डाभन्दा चिल्लो चाप्लो केही नखाने, बरु डाइरेक्ट खाने खाने।
अलिक बिहान पनि खान्छ होला मम्मी, खान्छ होला नि, खान्छ, चिल्लो हुँदैन नि त। एउटा खुवाइदिउँ न त उसलाई।
अन्डा दुईवटा दुईवटा खाउँ अन्डा, त्यस पछाडि डाइरेक्ट भनेको हामी खानै खाउँ होला त्यस पछाडि होइन, राम्रो ठाउँ कुदेर। ल हामी अन्डा खाउँ। खाइसक्यो तिमीले? अरू के? साने, मेरो साने पनि पुरै अन्डा खान्छ। हेलो हेलो पुरै हेलो भन्छ क्यामेरा देख्ने बित्तिकै भयो।
बानी भइसक्यो।
बानी भइसक्यो। र मैले चाहिँ चप खाएको, मम्मीहरू त नखाने होइन,
नखा त्यस्तो चप, पिरो हुन्छ, पिरो हुन्छ होइन,
ग्यास्ट्रिकमा लाग्छ होइन। सानी पो खाने, हुँदैन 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 छोरी, तिमी लिटो खाने, लिटो खाने छोरी पो पुरै।
ऊ खाने अरे नि त, ऊ
अब त जे होइन लिटो खाउँ, उसलाई फेरि जे खायो छोरीलाई त्यही दिनुपर्छ, त्यही खाने भन्छ।
पिरो नहुने केही छैन, के हुने।
हुँदैन पिरो पिरो। मामुले छोरीको लिटो ल्याउनु भयो, चप त नखाने ग्यास्ट्रिक। ल ग्यास्ट्रिक पार्टीहरूले खानु हुँदैन, पचाउनेले मात्र खानु हो। अनि गाडी पनि लगभग 85 भएछ, नानीलाई खुवाइदिँदा ओर्दा लगभग ठ्याक्क 100 भइहाल्छ। 100 गरेर जानु पऱ्यो, किनकि अब अलमोस्ट 9 बजिसकेको छ। छोरीलाई खुवाउने बेला पनि भयो। हिजो बेलुका पनि खाना खुवाएको थियौँ हामीले, खाना दाल दिनेदेखि खुवाएको थियौँ। अनि बिहान लिटो पकाएर बोकेको, त्यो भएर उसलाई भोक लाग्यो, उसलाई खुवाएर हिँडेपछि ढुक्क भयो नि त। त्यसो हुँदाखेरि डाइरेक्ट हामी यस पछाडि बाटामा कहीँ खाना खाने ठाउँमा रोक्दा भइहाल्यो। र अब भनेको हामी चट्टसँगले निस्किन्छौँ। लगभग भनेको 95% भयो।
केरा पनि हिजो पनि किनेर त्यत्तिकै भयो।
नानीले खासै खाइन पनि। अनि के एउटा खुवाइदिउँ त, एउटा खुवाइदिउँ।
ल ल एउटा मात्रै क्या, हिजो पनि सबै ख्याल्नु पर्यो जस्तो
ल अङ्कल नानी एउटा केरा खान्छ अरे हौ। ल ल चार्जिङ हाम्रो 97% भयो। अब हामी यति भए पछाडि पुग्यो। नानीले खाइन पनि, एउटा केरा खुवाइयो। अब हामी नानीले लिटो खाइन नि है।
अह मानिन।
ल let's go. अब उता पनि देखाइदिनु।
एकछिन हामी चाहिँ यता भन्दैछ।
यो त अब उर्लेर आउँछ नि त बुढी यहाँ त। र हामी ठ्याक्कै यहाँ गौतम होटल मौतरी खाना यहाँ खानु पऱ्यो। यहाँ परतिर पनि रहेछ, हामी चाहिँ पल्लो भनेको ठ्याक्कै वरतिर यिनीहरू रहेछ, त्यही भएर यिनीहरू राम्रो ठाउँ खाना खाउँ भनेर खास आयो। छोरीलाई पनि एकदम भोक लाग्यो। सानै मेरो सानै पनि पुरा भोक आयो नि मामा, छोरो पनि पुरै भोक आएको छ। सानैको खाना रेडी छ। अब हामी खाना खान्छौँ। चार्ज हाल्दिनँ, 50 अझै 58% छ, पर हाल्नुपर्ने छ, यहाँभन्दा परै हाल्नु पऱ्यो। अझ 2 घन्टा त्यो कुदाएर अनि रेस्ट पनि हुन्छ बिचमा, केही खाजा साजा खाने, केही गर्ने, चिसो चिसो खाने, त्यतिखेर हाल्नु पऱ्यो। हामी खाना झट्ट खाएर अहिले भनेको सट्ट निस्किहाल्छौँ। ल हाम्रो सानी अहिले यहाँ लिटो खाँदैछ। अनि खाना पनि भनिहाल्छ, सुरुमा म खानु पऱ्यो किनकि नानीले अहिले झगडा गर्छ, म लिँदै गर्नु पऱ्यो भनेर मलाई अर्डर गरेको छु। अनि म खाइसक्छु, त्यस पछाडि मात्र छोरी मैले छोरी बोके पछाडि मात्रै खाना दिन्छ, नभए तिनैजनाले खायो भने सानीले खानै दिन्न। ल भाउ सानीलाई भाउ फेरि यति मनपर्छ खाना मैले खाएर अनि सिला र मम्मीले खाँदै हुन्छ, फेरि नानीले खाना दिन्न भनेर ठ्याक्कै म बाहिर आएको। के बाउ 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 साह्रै मनपर्छ उसलाई, यति मन पराउँछ कुकुर देख्ने बित्तिकै एक्साइटेड भएर भाउ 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 भनेर पसिना आउन थाल्यो। अब चाहिँ तरी यहाँदेखि त पुरै गर्मी सुरु भयो नि त महोत्तरीदेखि त, त्यो भएर पुरै पसिना खलखली यिनीहरू यस्तो छ। झापामा झन् कस्तो हुने हो अब। र हामी चट्टसँगले खाना खाएर निस्क्यौँ गौतम होटलमा, एकदम मिठो खाना पनि, खाना गजब थियो, बेस्ट। अनि त्यहाँ बुवासँग पनि गफ भयो, गौतम होटल बुवासँग सबै आफ्नो कथा सथा सेयर गर्नुभयो, गफसफ गरेर।
त्यो जुत्तो खुवाउनु ल मसरुममा।
सिलु खाना कस्तो थियो अनेस्ट भन।
मिठो थियो, राम्रो एकदम, अहिलेसम्मको मिठो लाग्यो मलाई।
बुवासँग पनि गफ गफ भयो होइन?
सुनेको थिएँ तर कहिले खाएको थिइनँ। एकदम मिठो राम्रो, एकदम एक्सपेक्टेसन भर्सेस रियालिटीमा मलाई चाहिँ एक्सपेक्टेसन भन्दा पनि धेरै राम्रो लाग्यो होइन। घरकै स्वादको खानाहरू थियो त्यहाँ सबै।
गौतम बुवासँग पनि गफ भयो होइन?
गौतम बुवासँग भेट भयो। म त भर्खरको सानो फुच्चे हो, मतलब हुन्छ नि अब अङ्कल टाइपको दाइ टाइपको ओनर होला भनेको त बुवा हुँदो रहेछ। अनि हजुरले सुरु गर्नुभएको भनेको अनि हो भन्नुहुन्थ्यो। अनि बुवाले सुरु गरेर चाहिँ अहिले छोराहरूले हेर्नुहुन्छ अरे। अनि राम्रो लाग्यो खानेकुरा, सर्भिस पनि राम्रो रहेछ।
ओके, एकदम गजब थियो। हाम्रो अबदेखि हिँड्दा ओर्दा जहिले बाटामा गौतम होटल खाने होइन। अनि अब हामी लगभग एकदम ढिला पुग्ने रहेछौँ, लगभग भनेको घर पुग्दा 8:30 9 बज्ने रहेछ, किनकि यताउता खाना खाँदा नानी सानी यताउता गरे पछाडि टाइम त लागिहाल्छ। जे होस् हामी बेलुका लगभग 9 बजिसक्यो भने चाहिँ अझै रोक्न बाँकी छ, पेडा खान बाँकी छ, कोसीको माछा खान बाँकी छ, काम निकै छ नि त। अब हामी लाग्यौँ है। अहिले भनेको ठ्याक्क हामी लाहानोरतिर यहाँ प्रहरी कल्याण कोष पेट्रोल पम्प, अस्ति हामी उता काठमाडौँ जाँदाखेरि पनि यिनीहरू चार्ज हालेको थियौँ, एनइएमा ठ्याक्क अहिले चार्ज हालेको थियौँ। र लिची हिजो बाटामा, किनकि हिजो बिहान हल्का काँचो काँचो थियो, अहिले त पुरै पाकिसकेछ, लिची खान पनि भ्याएको छैन। अब हामी चट्ट बसेर यहाँ लिची खान्छौँ। मेरी प्यारी पनि लिची खाँदैछ, प्यारीलाई लास्टै मनपर्छ सिलो। अस्ति पनि यहाँ आएर नानीलाई लिटो खाएर गएको कि होइन?
त्यही लिटो खुवाएर बसेका थियौँ। आज यो फुल फुलिरहेको थियो, आज सब पाकेछ।
पाकेछ?
यहाँ भुइँभरि भएछ अरे नि उहाँ हो कति छ चेरी होइन उयो के अरे मम्मी यसको नाम
यो के हो, चेरी त होइन नि,
किची
इची अरे। हामी लिची खाँदैछौँ, बोटमा इची छ।
किची
खाने चिज त होइन नि त्यो।
खाने हो,
ए हो र, त्यसो भए
खाने हो, कस्तो मिठो हुन्छ गुलियो न गुलियो।
मिठो हुन्छ पाए।
लिचीले अगाएन भने किच्ची खाने।
किची हो।
ल अब हामी चट्टसँगले लिची बसेर खान्छौँ। यहाँदेखि 126 किलोमिटर रहेछ, अझै लगभग 4 घन्टा जस्तो लाग्छ। अनि गाडी अब हेरौँ, लगभग 80-85 जति भयो भने भइहाल्यो। 80% जति बनाउँछु, 40% जति थियो, अब 40% हुनलाई त्यत्रो टाइम लाग्दैन। अनि भनेको बाटो सजिलो हुँदा छिटो हुन्छ। म लिची खान्छु, त्यसपछि एउटा एक्सट्रिम किनेर खानु पर्ला। यता हल्का बोर बोर भएको हुँदैछ, आँखा पोलिरहेको छ होइन। र मेरो ठ्याक्कै 75 भएको थियो, लाइन पनि झट्टै गयो। अब भनेको हामी घर पुग्छौँ, किनकि 124 किलोमिटर छ, 200 प्लस किलोमिटर पुग्छ एसी सहित। त्यति भए त अब त म त घर पुगिहालेँ, अब समस्या छैन। अब यहाँ पर्खेर बस्ने कुरो भएन, अब हामी घर लाग्यौँ। छोरी let's go, अब जाउँ घर, हिँड्नुहोस्। छोरी बाई बाई, तिमीलाई यहीँ छोडिदिने, बाई बाई बाई। छोरी यो कुकुरदेखि त कुकुर त्यहाँ ऊ फेभरेट हो नि त उसको, सानी तिम्रो फेभरेट होइन कुकुर। ल ल छिटो जाउँ अब। ल अब हामी हाम्रो यात्रा कति छ भन्दाखेरि सिटी मोडमा 197 भनेपछि लगभग 200 जति कुद्छ फुल एसी खोल्दाखेरि। 130 किलोमिटर छैन त म भने पछाडि हामी अब डाइरेक्ट घर पुग्छौँ, तनाव छैन। उफ, तर एकदम अँध्यारो हुने भयो, हामी 9 बजी नै हुने भयो, किनकि अहिले लगभग भनेको 4 बजेको, अब लगभग 4, 4:30 भयो, अनि 4 घन्टा लाग्ने रहेछ। अझै बिचमा हल्का अलमल छ, आधी घन्टाभन्दा बेसीको के पेडा पनि किन्नु पऱ्यो। त्यसो हुँदाखेरि हामी लगभग 9 त बज्ने भयो भन्नु भयो। र हामी फाइनली पेडा पाउने ठाउँमा आएको छौँ। अब म चट्टसँगले पेडा लिन जान्छु, पेडा खाने हो अनि मात्र जाने हो। र पेडा मैले लिइसकेको छु। यहाँ नाइट गाडी रोकेको रहेछ, मान्छे एकदम धेरै भएको ठाउँमा ल्याएको, किनकि पेडा फेरि पुरानो हुन्छ, गनाएको हुन्छ नि त। गाडी रोकेको मान्छे पुरै आवाज भयो भने पुरै बिक्री भइरहेको छ नि त, त्यो भएर हल्का लोजिक लाग्यो। ल ल टेक it पेडा, खोइ कता गयो टोली पेडा? अब सिलु तिमीलाई त मिठो लाग्दैन नि होइन? अब हामी चट्टै एउटा एउटा पेडा खान्छौँ। दामी हुन्छ पेडा चाहिँ, फेरि चाहिँ टक्क बनाइ पनि राखेको छ फ्रेस पेडा। अब हामी भनेको यहाँदेखि कोसी पुग्छौँ, अनि कोसीको मलाई झिङ्गे माछा खान मन लागेको छ, झिङ्गे माछा खान्छौँ।
त्यसबाट किन खाने माछा
एउटै रहेछ सबैमा, सानो हालेको रहेछ एउटा चाहिँ।
के हो? सिलो जाने कि नजाने? ए खाने कि नखाने झिङ्गे माछा त्यहाँको?
खै सबैजना खाने खाने न त नखाने।
अस्ति पनि मिस भएको छ होइन? खोइ मम्मीलाई देऊ,
झारो
मम्मीलाई देऊ पेडा।
मम्मीलाई दिएको छु छुइनँ मैले।
छैन, अँ छैन।
ए हो र, झरो उसको पेटो चाहिँ।
उता पनि घर सबैतिर देखाउनु।
ए
कोसी माथि छौँ नि अहिले हामी।
हामी कोसीमाथि गुडुडु गाडीमा कुदिरहेको छौँ।
ल अहिले हामी ठ्याक्कै यहाँ कोसी पुल कटेर वारी आइपुग्यौँ। अस्ति जाँदाखेरि सिलुको माछा मिस भएको थियो, अनि माछा खाउँ भनेर पुरै झपक्कै भइसक्यो। पुल पर त्यहाँ छ नि पारी, ठ्याक्कै त्यहाँ पुल देखेको छ, पुरै झपक्कै भइसक्यो। यसै ढिलो 10-15 मिनट यहाँ माछै खाएर जानु पर्यो भनेर हो खास कुरो। सिलो अस्ति माछा मिस भएको थियो होइन?
अस्ति खाने भन्दा त्यति कट्यो अनि सम्झिरहेको थिएँ मैले आज।
ल
ल कुन माछा खाने, कुन मिठो हुन्छ?
म त झिँगे पनि खान्छु, सानोबाट सानोबाट।
सानोबाट खानुहुन्छ कि ठुलोबाट? सानोबाट यस्तो यस्तो सानो भयो, अर्को यो मिडियम भयो,
ठुलो चाहिँ कस्तो हुन्छ?
ठुलो चाहिँ कस्तो?
ठुलो यो खालको, यो खालको।
ए होइन त्यो नखाने, मसिनो खाने।
अँ मसिनो खाऊँ न त ल।
कसरी यो चाहिँ कतिको आउँछ?
200 हो खाजा सेट, 200 रुपियाँ प्लेट।
अँ 200 रुपियाँ प्लेट।
प्लेटको पो खानु त टाइमै छैन,
भुजा माछा हुन्छ होइन, नत्र सबै एउटै रेट हो।
सबै जुन जुन खाए पनि 200 रुपियाँ प्लेट। दुईवटा मिसाएर एक प्लेट बनाएर त्यसरी मिलाएर गर्दा पनि हुन्छ होला नि त होइन?
अँ हुन्छ।
आधा आधा हालेर एक प्लेट बनाएर।
अँ ओके। अँ
भित्र चाहिँ कुन राम्रो हुन्छ? यो झिँगे माछा होइन?
यो झिङ्गे माछा भयो, यो टेङ्रा माछा भयो, सबै मिठै हुन्छ।
सबसे मिठो कुन हो भन्नु त?
खाएर हेर्नु, टेस्ट पनि गर्दा हुन्छ।
टेस्ट त गर्नु पऱ्यो नि।
टेस्ट गर्नलाई केही छैन। यो मसलाहरू हालेको छैन, यसले मसलाहरू हालेर बनाइदिन्छ।
ए मसला बनाइदिनु मिठो। यो एउटा ट्राई गरौँ
हुन्छ।
झिँगे।
तिमी चाहिँ के खाने?
कुन खालको बनाइदिनु भन्नु त?
यो एउटा हो,
होइन, छुट्टै छुट्टै हो सबै माछा।
यो अलिक
यो एक प्लेट,
अँ
तितो त हुँदैन होला है अलिकति।
यो एक प्लेट बनाउनु
हुँदैन तितो, एउटा कुनै पनि हुँदैन।
यो चाहिँ कस्तो छ?
यो टेङ्रा माछा छ, यो कुरुम कुरुम हुन्छ एकदम।
चेक
कुरुम कुरुम वाला यो चाहिँ।
अँ
त्यो पनि मिठै छ। ए त्यो टेङ्रा भनेको जुङ्गा भएको लामो हुन्छ त्यो।
होइन होइन, सानो सानो हुन्छ।
ल हाम्रो माछा यहाँ बन्दैछ, पख पख खाऊँ न पहिला एक दुईवटा अनि विचार गरौँ होइन।
यस्तो लामो नखाने।
ल माछा त गजब छ नि सिलु। ल एकदम मिठो। अब हाम्रो अझै यहाँ झिँगे माछा पनि, झिँगे माछा बन्दैछ यहाँ अर्को प्लेट।